भन्ने बित्तिकै त्यही झुलेर धुपहरू गरेर अन्धकारमा बसाउनु खोज्न चाहिराख्नु भएको छ होइन। यस्तो पनि हो, यसरी हाम्रो गाउँ समाज बन्छ, यसरी हाम्रो यसलाई समाज भनिन्छ। समाज भनेको यसैलाई भन्छ, नियम नीति भनेको यसैलाई भन्छ, नीति पद्धति भनेको यसै हुन्छ। तपाईँहरूको विचार नभएर सोच्ने शक्ति पनि छ, विचार पनि छ, आँखा पनि छ, तर पहिलो कुरो विवेक छैन। के हो विवेक भनेको थाहा छ? विवेक भनेको त्यो हो कि सर्वश्रेष्ठ सारा संसारलाई हेर्दै गर्ने, सम्पूर्णलाई हेरविचार गरेर हामी एकताबद्ध जानेलाई विवेक भनिन्छ। र त्यसरी जाउँ आदरणीय मित्रहरू भन्दै अब मैले अब बोल्दै बोलेर हुँदैन, समयको ख्याल गर्दै म मेरो भनाइलाई छोटकरीमा राख्दै यहाँलाई फेरि म यो रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अन्यायलाई अन्याय नै हो भनेर लागि परौँ। हामी कसैको चाहिँ विपक्षमा यसो भनेर अगाडि नबढौँ, सत्यलाई सत्य असत्यलाई असत्य भनेर यता म भन्दै यहाँ जय धरान, जय कुलमान।
आफ्नो देशको लागि जाग्नुपर्छ भन्ने युवाहरू मध्येमै स्वतन्त्र नागरिक समाज धरान समितिका सदस्य तथा 19 नम्बर वडाका सचिव श्री मोना राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक दाई, साथै हाम्रो स्वतन्त्र नागरिक समाज धरानका सचिवज्यू, यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। हामी निरन्तर अभियानको क्रममा छौँ। जस्टिस फर कुलमान घिसिङ जीको चाहिँ उहाँको विरोध जुन अहिले सरकारले निर्णय गरेर उहाँलाई उहाँको पदबाट बर्खास्त गरिएको छ, त्यसको विरोधको जुन निर्णयको चाहिँ विरोध कार्यक्रमको चाहिँ आज हामी सातौं दिनमा यहाँ तपाईँहरू सबै समक्ष उपस्थित भइरहेका छौँ। जसले 3 करोड नेपाली जनतालाई उज्यालो छहारी मुनि राख्नुभयो, जसले विद्युत प्राधिकरणमा भएको अनियमितता, भ्रष्टाचार विरुद्ध लडेर त्यहाँको फोहोरलाई सफाई गरेर चाहिँ आज आएर घाटामा गइरहेको हाम्रो प्राधिकरणलाई नाफामूलक मात्र बनाउनु भएन। वर्षौंदेखि चाहिँ महँगो महसुल खेपिरहेको नेपाली जनतालाई चाहिँ विद्युतीय महसुलमा मिनाहा गरेर त्यति मात्र नभएर विकास र अवसरमा चाहिँ नेपाली जनतालाई विदेशी मुलुकको तुलनामा बराबरीको अवसर र हौसला प्रदान गर्नुहुने एउटा महान व्यक्तिलाई राज्यले जुन प्रकारको अति नै चाहिँ यो घिनलाग्दो हरकत गरेर चाहिँ रातारात उहाँको कार्यकाल अवधि केही समय बाँकी रहँदा रहँदै पनि रातारात चाहिँ उहाँलाई निकाल्नुपर्ने बाध्यता के थियो त्यो पनि प्रश्न पारिएको छैन। त्यो एउटा राज्यले नै सम्भावना नदेखेको एउटा चेपाङ बस्तीमा जहाँ दुखी र गरिबले सायद उहाँ नहुनु भएको भए त्यो प्रकाश, उज्यालो बिजुलीको प्रकाश देख्ने अवसर र मौका पनि पाउनुहुने थिएन। आज प्रत्येकको घर घरमा हिटर, फ्यानदेखि लिएर अहिले हामी आएर एकदमै चाहिँ नयाँ प्रविधिको चाहिँ इन्डक्सन भन्छ, इन्डक्सनको चाहिँ चुल्हा जसको लागि धेरै हाई भोल्टेजको चाहिँ बिजुलीको पनि आवश्यक पर्छ। त्यस्तो त्यस्तो चाहिँ हामी विकासको चाहिँ उसमा अगाडि बढेको चाहिँ बढिरहेको अवस्थामा चाहिँ फेरि पुनः हामीलाई चाहिँ पछाडि सार्ने जुन चाहिँ हरकत भइरहेको छ। 18 देखि 20 घन्टासम्म लोड सेडिङ खेपिरहेको नेपालीलाई फेरि त्यही अँध्यारो मुनि राख्ने हो कि यो सरकारले भनेर धेरैजना हामी त्रसित पनि छौँ र निरन्तर चाहिँ हामी कुलमान घिसिङको पुनर्बहालीको निमित्त प्रत्येक नेपालको प्रत्येक ठाउँबाट चाहिँ विरोध सभादेखि विरोध र्यालीदेखि चाहिँ हामीले सरकारलाई दबाब पनि दिइरहेका छौँ। आशा छ मलाई, जुन उहाँले मैले सुनेअनुसार उहाँले अदालतमा गएर आफ्नो उजुरी निवेदन पेश गरिसक्नु भएको छ। अदालतले अवश्य पनि उहाँको पक्षमा फैसला गरेर एउटा न्यायको प्रत्याभूति गराउनु हुनेछ भनेर पनि हामी विश्वस्त छौँ। त्यसैले पनि म फेरि पनि यो सरकार समक्ष चाहिँ विनम्र अनुरोध र आग्रह पनि गर्न चाहन्छु, जुन उहाँले गर्नुभएको अति नै यो निन्दनीय काम छ, पुनः सोचेर एकपटक फेरि चाहिँ सम्पूर्ण नेपाली नागरिकको हकमा चाहिँ फैसला गरियोस् भन्न पनि चाहन्छु। यही सभाबाट पनि म उहाँलाई सरकारलाई पनि आग्रह गर्न चाहे। साथै अहिले देश तथा विदेश सबैतिर चाहिँ जताततै नकारात्मक खबरहरूले गर्दा हामी आम मानव जातिलाई चाहिँ एकदमै निराश पारेको अवस्था पनि छ। काठमाडौँको जनआन्दोलन जसले गर्दाखेरि त्यहाँ हाम्रो दाजुभाइहरू शहीद हुनुभएको छ, एकजना पत्रकारको पनि अत्यन्तै दुःखद निधन भएको छ र आन्दोलनको क्रममा एकजना हाम्रा दाई पनि शहीद हुनुभएको छ भन्ने खबर सुन्दाखेरि कोही नेपालीलाई पनि चाहिँ सुख र खुसी चाहिँ छैन। आज आएर हामी कस्तो चाहिँ भ्रममा अझै पनि कुदिरहेको छौँ भनेर पनि म यहाँ उपस्थित सम्पूर्णहरूलाई एकचोटि अवगत गराउन चाहन्छु। हिजोको दिनमा संविधानको परिधिभित्र बस्न नचाहेर नेपाली जनता र संविधानमाथि राजा हुन खोज्दाखेरि आज सम्झिनुहोस्, एकचोटि स्मरण गर्नुहोस्, त्यो 17,000 जनताले विद्रोह गरेर रगत बगाएर ल्याएको लोकतन्त्रमा हजारौं प्रश्नवाचक चिन्हहरू खडा भइरहँदाखेरि हाम्रा नेताज्यूहरू कहाँ हुनुहुन्छ भनेर पनि म एकपटक यो प्रश्न गर्न चाहन्छु। यति भनिरहँदाखेरि फेरि मलाई राजा विरोधी भन्नुहोला होइन, राजा विरोधी भन्नु भन्दाखेरि पनि मैले पनि इतिहास केही हदसम्म पढेको छु होला। हिजोको इतिहास हेर्ने हो भने श्रीपाद महाराजा धीराज पृथ्वीनारायण शाहले यत्रतत्र छरेर रहेको नेपाललाई एकीकरण गरेर एक ठिक्कामा पार्नु भएको इतिहास हामीलाई पनि थाहा छ। यो व्यवस्था नेपाली जनताको हितको लागि हिजोको दिनमा पनि ती बलभद्र कुँवर अमरसिंह थापाले नालापानीको युद्ध लडेर ब्रिटिसका सेनाहरूको शिर झुकाएको त्यो इतिहास पनि हामीलाई थाहा छ। त्यही भएर म कुनै वादीको पक्षमा होइन, हामी अब देशवादी 3 करोड नेपाली जनतावादी हुनुपर्छ। अबको व्यवस्था प्रत्यक्ष रूपमा हामी नेपाली जनताबाट चाहिँ कार्यकारी प्रमुख चुनिन पाउनुपर्छ भन्ने व्यवस्थाको लागि लड्नको लागि पनि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आग्रह गर्न चाहन्छु। कुनै व्यवस्था पनि अहिलेसम्म जनताको हितको लागि हकको लागि भएन, त्यही भएर पनि आज निराश भएर के के वादी भनेर पनि आन्दोलन र विद्रोह गर्न बाध्य हुनुभएको छ हाम्रो नेपाली जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यसमा पनि हामीले गलत अर्थ नलगाउँ, तर कति दिनसम्म हामी त्यो भ्रम, पैसा र त्यो पावर सत्ताको पछाडि लाग्ने हो। अहिले पनि हाम्रो नेताज्यूहरू देख्छु अवसरको खोजीमा हुनुहुन्छ। नेपाली जनताको रगत बगिरहेको छ सडकमा, कैयौँ सुरक्षाकर्मी आन्दोलनकारीहरू घाइते हुनुभएको छ, तर पनि नेताज्यूहरू अझै अवसरको खोजीमा हुनुहुन्छ। यो कति घिनलाग्दो कुरा, यो कति लाज शरम पचाएर चाहिँ उहाँले गर्नु सक्नुहुने रहेछ भनेर पनि राजनीतिलाई चाहिँ उहाँले एउटा व्यवहार, एउटा पेसाको रूपमा लिनुभएको रहेछ भनेर पनि यो सभाबाट म यसको पनि विरोध गर्न चाहन्छु। त्यसैले भोलिको दिनमा नेपालको झन्डा हाम्रो शिरभन्दा माथि फहराइनु पर्यो। कुनै सरको, कुनै एक व्यक्तिको श्रीपेच होइन, नेपाली जनताको हित र सार्वभौमसत्ता सम्पन्न नेपाली नागरिक भएर हामीले बाँच्नु पाउनु पर्यो। कुनै राजा महाराजाको चाहिँ हामी दास होइन। नेपाली जनता र संविधान भन्दा माथि कोही हुनु हुँदैन। त्यो व्यवस्था यदि नेपाली जनताको हित भन्दा चाहिँ भलाइको निमित्त हुँदैन भने त्यो कुनै व्यवस्था हामीलाई स्वीकार्य छैन भनेर पनि भन्न चाहन्छु। साथै समयलाई मध्यनजर गर्दै यहाँ हाम्रा अरू वक्ताहरू पनि हुनुहुन्छ र उहाँलाई पनि बोल्ने अवसर दिनुपर्छ। हाम्रो आदरणीय दाई हुनुहुन्छ अब मेरो पछाडि, उहाँलाई म यो माइक हस्तान्तरण गर्दै पुनः एकपटक अदालतले, सर्वोच्चले कुलमान घिसिङजीको न्यायको लागि र उहाँको पक्षमा फैसला गरोस् भनेर अझै पनि एउटा विश्वास र भरोसाका साथ हामी अझै छौँ भनेर पनि म यहाँहरू सबैलाई भन्दै कुलमान घिसिङजीको पदको पुनर्बहालीको निमित्त फेरि पनि चाहिँ आग्रह र अनुरोध पनि गर्न चाहन्छु सरकार समक्ष। हजुर, हवस् त, धन्यवाद।